Bonjour à tous et bienvenue. Hello champions. आज डे 2 भिडियोमा तपाईहरुलाई फेरि स्वागत छ। आज चाहिँ हामीले अघिल्लो भिडियोमा हामीले सिकेका थियौँ फ्रेन्च ग्रिटिङ्स एन्ड कल्चर्स, जसमा हामीले सिकेका थियौँ बोन्जु, मेर्सी, सालु, बियाभिनु एन्ड आज चाहिँ हामीले सिक्नेछौँ नम्बर कसरी बनेको छ फ्रेन्चमा र अनि नम्बर कसरी भन्ने भनेर। आज चाहिँ हामीले 1 देखि 20 सम्मको नम्बर भन्नेछौँ र अर्को कुनै नम्बर सिरिजमा हामीले जुनसुकै नम्बरलाई पनि भन्न सक्ने गरी चाहिँ प्र्याक्टिस गर्नेछौँ। 20 देखि बाँकी रहेको 100 सम्मको नम्बर अनि बाँकी नम्बरहरू हेर्नेछौँ। सो ढिला नगरी सुरु गरौँ। सेपाक्ति नम्बर चाहिँ आज हामीले 1देखि 20सम्म हेर्नेछौँ, जसमा चाहिँ जिरोलाई जिरो नै लेखिन्छ, जिरो नै हुन्छ र अनि भन्दाखेरि चाहिँ जे हो, जे हो भनिन्छ, जे अनि हो जस्तै सुनिन्छ, जे हो, जे हो, जे हो। अनि यो इको माथिको यो टुप्पीको कुरा चाहिँ हामीले कुनै एउटा भिडियोमा कुरा गर्नेछौँ। फ्रेन्च भाषामा जम्मा जम्मी 5वटा टुप्पी छन्, टुप्पी मात्र होइन कि अरू पनि छन्। अनि गएर यो कुराहरू चाहिँ हामीले गर्नेछौँ। फ्रेन्च भाषामा परेको हुने एक्सेन्ट भन्छ यिनीहरूलाई, तिनीहरूको कुरा हामीले हेर्नेछौँ। सो जे हो, जे हो, जे हो। वानलाई आ भनिन्छ, आ, आ। अनि टूलाई दु, दु, आ, दु, दु, अलि लामो गराउनु पर्यो, दु, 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 अर दु टाइपको पनि हुन्छ, दु, दु। थ्रीलाई थ्वा भनिन्छ। टिआर आयो भने ट्र नभन्ने, थको प्रोनाउन्स बरु हुन्छ, थ्वा। अनि यो यास चाहिँ लास्टको कन्सोनेन्ट प्रोनाउन्स हुँदैन, हामीले सालुमा हेरिसक्यौँ, सालुमा, त्यसैले यो चाहिँ थ्वा भयो, थ्वा। अनि फोरलाई क्याथ भनिन्छ, क्याथ, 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 क्याथ भनिन्छ फोरलाई। फाइभलाई साङ्क भनिन्छ, साङ्क, साङ्क, सिङ्क होइन, साङ्क भन्ने। सिक्सलाई सिस भनिन्छ, सिस नै भनिन्छ, नभए सिस पनि हुन्छ, सिज, सिस, यसलाई चाहिँ सिस नै भनिन्छ, सिस। सेभेनलाई सेप्त लेखिन्छ तर भन्दा सेत भनिन्छ, यो पीको चाहिँ प्रोनाउन्स त्यति गरिँदैन, सेत नै भनिन्छ, सेत, सिस, सेत। फेरि एकपटक जे हो, आ, दु, थ्वा, क्याथ, साङ्क, सिस, सेत। आठलाई विथ भनिन्छ, नेपालीको आठ जस्तै जस्तै सुनिन्छ, विथ। याचलाई कहिले पनि फ्रेन्चमा प्रोनाउन्स नै गरिँदैन भन्दा हुन्छ। अनि बाँकी रहेको युआइटी विथ बनायो, यहाँ चाहिँ टी पनि प्रोनाउन्स भयो, त्यसैले विथ, विथ भयो, विथ। अनि एनइयुएफलाई नफ भनिन्छ, नफ। अब लेख्दा चाहिँ मैले नफ नै लेखेँ तर सिधै नेपालीमै लेख्न पनि मिल्दैन, नफ, नअफ अथवा नफ भनिन्छ, नफ, नाइन। टेनलाई दिज भनिन्छ, दिज भनिन्छ र स्पेसल छ यो पनि, दिज भनिन्छ, दिज, this, these. कता कति चाहिँ दिस पनि प्रोनाउन्स हुन्छ, अब त्यो चाहिँ अहिले हामीले हेर्नेछौँ। दिस पनि हुन्छ तर नर्मली चाहिँ दिज यसको प्रोनाउन्स हो, दिज। इलेभेनलाई ओन्ज भनिन्छ, ओन्ज, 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 ओन्ज। टुवेल्भलाई दुज भनिन्छ, जेडीलाई ज भन्ने अनि दुज, दुज। थर्टिनलाई थ्रेज भन्ने, टिआर आयो अगेन, थ्रेज, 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 थ्रेज। फोर्टिनलाई क्याथोर्ज भन्ने, क्याथोर्ज, क्यातोर्ज अथवा थोर्ज, क्याथोर्ज अथवा क्यातोर्ज, क्याथोर्ज भन्ने, तर थ सुनिन्छ धेरै जस्तो, क्याथोर्ज भन्ने। क्याज, क्यान्ज, अब आधा नभन्दा पनि भयो, नभए खासमा यहाँ चाहिँ चन्द्रबिन्दु हो। क्याज, क्याज, 15लाई क्याज भन्ने, प्र्याक्टिस गर्नुपर्छ यो क्याज। अनि 16लाई सेज भन्ने, सेज, सेज, सेज अथवा से इ ज भन्दा नि भयो, सेज, सेज। 17लाई दिज सेत, दिज सेत। अब 17बाट यता चाहिँ फेरि जोडेर भनिन्छ, 10 प्लस 7 भनेर 10 र 7 17 भनियो। दिज सेत। अघि 7लाई के भनेको थियो हामीले? 7लाई सेत भनेको थियौँ, सेप्त होइन है। म सुरुमा एकदमै झुकिन्थेँ, सेप्त भन्न मन लागिरहन्थ्यो, तर सेप्त होइन, सेत। दिज सेत, दिज सेत। अब यसलाई फेरि के हुने भयो? These with हुने भयो, these with, these with. ल, these सेत, these with, अनि this नफ, this नफ सुनिन्छ सुन्न चाहिँ यो, तर अब these नफै भनौँ, these नफ, these नफ, तर सुन्दा चाहिँ this नफ सुनिन्छ, this नफ, this नफ सुनिन्छ, हुन चाहिँ यो these नफ, this नफ। अनि यसलाई भा, हेर्दा यस्तो अप्ठ्यारो जस्तो छ, तर यो भा, यो अगाडिको यति त हेर्नुभयो भने याद छ भने तपाईँलाई हामीले पहिलो दिनमा सिकेको वाइनलाई भा भन्न सिकेका थियौँ, भा नै हो। अनि पछाडिको जिटी चाहिँ अहिलेलाई 20 मात्र भन्नु पर्यो भने साइलेन्स नै हुन्छ, तर यसको पछाडि प्रयोगहरू हुँदाखेरि चाहिँ यसको प्रोनाउन्सिएसन हुन जान्छ। त्यसै अहिलेलाई भा भन्ने, भा भनेको 20, 20, 20लाई भा, भा भन्यो। अब पछाडि चाहिँ यो त जस्तै प्रोनाउन्स हुन्छ, तर यो चाहिँ पछाडि प्रोनाउन्स हुन्छ, अहिले चाहिँ हुँदैन। भान त हो यो हुन चाहिँ, तर अहिलेलाई चाहिँ भा मात्र भन्ने, भान मात्र भन्ने, भा, भा, भान त नभन्ने, अहिलेलाई 20 मात्र भन्नु पर्यो भने भान त नभन्ने। फेरि एकपटक रिभिजन गरौँ। जे हो, आ, दु, थ्वा, क्याथ, साङ्क, सिस, सेत, विथ, नफ, this, onze, douze, treize, quatorze, quinze, seize, dix-sept, dix-huit, dix-neuf, भा। फेरि एकपटक पछाडिबाट भा, dix-neuf, dix-huit, dix-sept, seize, quinze, quatorze, treize, douze, onze, dix, neuf, huit, sept, six, cinq, quatre, trois, deux, un, zéro, zéro। आजको यो भिडियोमा हामीले कुरा गऱ्यौँ फ्रेन्च नम्बरको बारेमा 1 देखि 20 सम्म। अब अघिल्लो भिडियोमा हामीले यस्तै गरी अरू इम्पोर्टेन्ट कन्सेप्टहरूको कुरा गर्नेछौँ। सब्सक्राइब गर्नुहोला र अनि फ्रेन्च लर्निङको लागि प्र्याक्टिस एकदमै जरुरी कुरा हो। कुनै पनि नयाँ भाषा सिक्नको लागि प्र्याक्टिस गरिरहनु पर्छ, किनभने यो भनेको ब्रेनलाई नयाँ कुरा दिनु हो र ब्रेनलाई नयाँ कुरा चाहिँ जति सक्दो धेरै दियो भने के भन्छ भने repetition is the key of learning भन्छ। रिपिट गरेको गरे गऱ्यो भने हामीलाई त्यो कुरा सहज हुँदै जान्छ। गाह्रो केही पनि छैन, गाह्रो भनेर पहिले नै नमान्नु होला। हरेक कुराको तरिका फरक हो। यति धेरैजनाले बोलेको भाषा हो भनेपछि कति इन्ट्रेस्टिङ छ होला। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ फ्रेन्च भाषालाई रोमान्सको भाषा पनि भनिन्छ। त्यो भाषा सिक्न खोज्दै हुनुहुन्छ, थोरै समय लाग्छ नै, रिपिट गर्दै गर्नु होला, तर आत्तिनु पर्दैन। अनि मैले आज पढ्न सुरु गरेर मलाई आजै आएन भन्न पर्दैन। मलाई पनि नम्बर मात्रै सिक्नलाई पनि कति धेरै समय लाग्थ्यो। अझै पछाडि बिस्तारै बिस्तारै हामी लामो लामो नम्बरलाई पनि भन्न प्रयत्न गर्नेछौँ, त्यो पनि गर्नुहोला। मैले चाहिँ के गर्थेँ भने बाटोमा हिँड्दा यताउता गर्दा गाडीहरूको नम्बर देखेँ भने पनि त्यसलाई चाहिँ अनि फ्रेन्च नम्बरमा रिपिट गर्न ट्राई गर्थेँ। म 1 देखि 100सम्म जानिसकेपछि चाहिँ अनि ए यो भनेको these सेत रहेछ, this सेत, this सेत, अनि क्याथोर्ज यसरी, अनि नफ विथ भनेर, अनि जे हो नफ जे हो विथ भन्दै मैले त्यसरी प्र्याक्टिस गर्ने गर्थेँ। र अनि बिस्तारै बिस्तारै नम्बरहरू देखेपछि मैले आफूले फोर्स नगरे पनि ब्रेनले चाहिँ अटोमेटिकली नम्बरहरूलाई फ्रेन्चमा भन्न थालेको हुन्थ्यो। यसै गरी बिस्तारै समय लाग्छ, तपाईँको ब्रेनले सिक्ने कुरा हो, सिक्दै जानुपर्छ, सिकाउँदै जानुपर्छ, तपाईँले आफ्नो ब्रेनलाई सिकाउने कुरा हो। आशा गर्दछु आजको भिडियोले तपाईँहरूलाई केही सिक्नको लागि हेल्प गर्यो होला। फ्रेन्च ग्रिटिङ्सहरू फेरि एकपटक दोहोऱ्याउन चाहेँ। बोजु, बोजु आतुस, सालु, बोन्सुवा, मेर्सी, ओहो बुवा, ओहो बुवा। अनि बिजु गर्छौँ हामी, बिजु, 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 अनि गएर वाइन, कफी।
यो थियो। अनि नम्बरहरू पनि रिपिट गर्दै गर्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। ओहो बुवा, बोन्सवा।